भल्गर टाइपकोहरू गीतहरू पनि मार्केटमा चलिरहेको छ। अनि ती चिजले बढी अहिले कतै कतै लाग्छ, प्रायोरिटी पाएको जस्तो लाग्छ मलाई चाहिँ।
जवानी त अहिले पनि अझ जवान नै हुनुहुन्छ, यङ नै देखिनुहुन्छ, धेरै होइन।
टाइम चाहिँ मिस टाइम बताइएछ। अनि हामी जाने बेला चाहिँ त्यो कुनै के अरे प्रतियोगिता नै सिद्धिसकेको रहेछ क्या। लोकदोहोरीमा यतिको फड्को मार्नु मलाई राम्रो जस्तो लाग्छ। 15,000मा तपाईँको हामीले पुरै होल टोटल कम्प्लिट गर्नु पर्थ्यो होइन। त्यो चिजहरूमा एक दुईवटा विकृतिहरू नभएका होइन, छन् नै एकदमै। अब त्यो चिजहरूलाई मैले हातै हालेको छैन, टच पनि गरेको छैन होइन।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले नेपाली लोकदोहोरी क्षेत्रमा विशेष गरी धेरै भिडियोहरूमा मोडलिङ गरिसक्नु भएको छ र सँगसँगै आधुनिक गीतहरू, लोकदोहोरी गीतहरूमा निर्देशन पनि गरिसक्नुभएका मोडल तथा निर्देशक बब्बु थापा हुनुहुन्छ। बब्बु दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै
के छ आजभोलि भिडियोको सुटिङ कार्य भइरहेछ?
हजुर, भइरहेछ, रेगुलर छ। आज चाहिँ अब हामी हिजो लगभग होल नाइट जस्तो थियौँ, अनि अहिले फेरि आज रेस्ट बसेको, फेरि बेलुका अहिले गर्नु छ।
तिज जस्तो व्यस्तता अलि कम छ कि तिजमा अलि बेसी भयो?
तिज त अब यसै पनि बेसी भइहाल्छ, धेरै गीतहरू निस्किन्छ होइन, अब त्यसै बिजी हुन्छ, तर अलिक कम त कमै हो अहिलेको, तैपनि रेगुलरै छौँ हामी।
अहिले दसैँका गीतहरू हुँदैछन्, दसैँ तिहारको।
दसैँ भन्दा नि मेरो दसैँ पनि कन्टिन्यू भइरहेको, दसैँ तिहार पनि, त्यसमाथि अरू झ्याउरे गीतहरू, अरू गीतहरू, अन्य गीतहरू पनि भइरहेछ कन्टिन्यू।
दाइलाई जस्तो अब दुईवटा परिचय छ, दाइ आफै पनि मोडल हुनुहुन्छ, अब भिडियो निर्देशक पनि हुनुहुन्छ, दुइटै काम गरिरहनु भएको छ।
हजुर,
सकभर के भनेर चिन्दाखेरि अझ बेस्ट होला, निर्देशक या मोडल?
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने म बढी काम चाहिँ मैले एज अ निर्देशक भएर काम गरिरहेको छु। त्यतातिर नै रमाउन मन लाग्छ मलाई आफूलाई पनि।
तर जस्तो बाबु दाइलाई धेरै लामो समयदेखि मोडलको रूपमा देखिसक्नु भएको छ टेलिभिजनमा, दर्शकहरूले मोडलको रूपमा अलि बेसी नै रुचाउनु भएको थियो। निर्देशक होस् भन्ने भन्दा पनि मोडलै होस् भन्ने चाहना त हो नि दर्शकको।
हो, एकदमै पक्कै पनि हो। त्यो बेला चाहिँ त्यस्तो थियो। पछिल्लो चरणमा आएर यतातिर जस्तो बिचको चरणमा मैले त्यो मोडलिङ मात्र गर्थेँ, तर यो पहिलो सुरुवात चाहिँ मैले निर्देशकै भएर काम गरेको थिएँ। अनि फिल्मतिर व्यस्त भइयो, फिल्मतिर कोरियोग्राफर भएर काम गरेँ। त्यसपछि पछिल्लो चरणमा एउटा टिम बन्यो हाम्रो। एउटा टिम बनिसकेपछि किन नगर्ने, अब आफै निर्देशक भएर काम गरौँ भनेर काम गर्न थालेको।
आफै निर्देशन गर्नु
जस अहिले मलाई चाहिँ जस आफूले खेल्नुभन्दा पनि अब जस मोडल भन्दा पनि निर्देशक भएर काम गर्न एकदम जस म त रमाउँछु भनौँ न।
रमाइरहनु भएको छ। तर खास गरेर के हुन्छ भने जस्तो अलि जवानी त अहिले पनि अझ जवान नै हुनुहुन्छ, यङ नै देखिनुहुन्छ, धेरै होइन यङ नै हुनुहुन्छ। तर के हुन्छ भने अलि अलि जवान भर्खर भर्खर चाहिँ इन्डस्ट्रीमा आउने बेला चाहिँ मोडल भएर देखिने, पछि भिज्दै जाँदा गर्दै जाँदा चाहिँ अन्तिममा गएर निर्देशक हुने यो छ के? यो समयको माग, यो के उमेरको चापले पनि यस्तो हुने गर्दछ?
त्यो पनि हुनसक्छ, तर त्यो परिपाटी देखिन्छ होइन। तर म त मोडलिङलाई पनि त्यस्तो ट्याक्कै छोडेको चाहिँ छैन, कन्टिन्यू गइरहेको छु। लगभग महिनामा 15-20वटा भिडियो गर्छु भने लगभग 7-8वटा मोडलिङ गरेकै हुन्छु होइन। आउँछ, अझै पनि त्यो चिज कन्टिन्यू गरिराखेकै छु।
यो क्षेत्रमा दाइ कति भयो ठ्याक्कै लागिरहनु भएको?
ठ्याक्कै अहिले भन्नुपर्दाखेरि म 13 वर्ष पुरा भयो जस्तो लाग्छ मलाई। 13 वर्ष पुरा भयो।
कति वर्षकोमा आउनुभएको थियो यता?
म यो यता यसमा यो लाइनमा छिर्दाखेरि, यो फिल्डमा छिर्दाखेरि म एसएलसी दिएर भने ल 18-19 वर्ष सायद, म 18-19 वर्षमा म यो फिल्डमा छिरेको।
आउनुभयो। प्युठाने छिटो हुनुहुन्छ, त्यो प्युठानमा अब त्यस किसिमको माहौल त छैन भिडियोहरू बनाउने त्यस्तो खालको, यो कताबाट कसरी संयोग जुर्यो तपाईँलाई?
हजुर, यो चाहिँ यस्तो छ, म यो मान्छेको स्वभावमा फरक पर्दो रहेछ होइन। अब पहिलेदेखि नै म चाहिँ टिभीप्रति नाच्न गाउन भनेपछि अब स्कुलहरूको प्रोग्रामहरू यताउता हुन्छ नि, यस्तो चिजहरूमा पार्टिसिपेट भइहाल्थेँ। अनि त्यसपछि अनि यो चिजले चाहिँ इन्ट्रेस्ट बढाउँदै गयो। अनि एसएलसी पास गरेँ, त्यसपछि यहाँ आउने क्रममा चाहिँ पनि चान्सेसहरू पनि राम्रो भयो क्या। तुरुन्तै यहाँ छिर्दा बित्तिकै देशव्यापी लोकनृत्यहरू यस्तोमा पार्टिसिपेट हुने, अनि त्यसमा त्यो कम्पिटिसनहरू पनि हामीले जितेको छ कति होइन। अनि त्यसपछि गएर फिल्महरूमा एज अ कोरस भएर काम गर्ने, अनि त्यो चिजलाई भिज्दै भिज्दै जाँदा त्यो सबै चिजको अनुभव बटुल्दै जाँदाखेरि यो चिजहरू चाहिँ यतैतिर मात्र एउटा आफ्नो करियर डोराउनुतिर लाग्यो।
नाच्नु त हुन्छ नै, गाउनु पनि हुन्थ्यो?
होइन, गाउने त खासै गाइनँ मैले, त्यस्तो गाइनँ।
गाउनु भएन गाउँघरतिर छँदाखेरिमा।
कहिले काहीँ त्यस्तो हुन्थ्यो।
तर सुरुवाती चरणमा जस लोकदोहोरी गीतहरूमा गाउँघरमा भएका पूजापाठहरू मेलाहरूमा नाच्ने गर्नुभयो, त्यस्तो छेडहरू छ केही हामीलाई सुनाउनु लायक अलि रमाइलो?
एकदमै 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 हुन्छ त्यस्तो। कस्तो म लगभग लगभग म 5 क्लास पढ्ने बेलादेखि नै होइन। अब त्यो यस्तो चिज डान्स कम्पिटिसनहरूमा स्कुलमा भाग लिने गर्थेँ। एकचोटि के भयो भने एउटा रमाइलो क्षण भन्दा पनि अब कम्पिटिसनमा भाग लिएको छ होइन, अब त्यो टाइम चाहिँ अब एउटा निश्चित समय तोकिएको थियो, अनि त्यो टाइममा चाहिँ पुग्न सकिएन कि हामी अलिक टाढै जानु पर्थ्यो, त्यो स्कुलमा जानु पर्थ्यो, अरू अन्य स्कुल मैले पढ्ने स्कुलबाट अन्य।
ए
अनि त्यो दिन चाहिँ हामीलाई सायद मिसप्लेस टाइम चाहिँ मिस टाइम बताइएछ। अनि हामी जाने बेला चाहिँ त्यो उनी के अरे प्रतियोगिता नै सिद्धिसकेको रहेछ कि, फेरि पुनः एकचोटि गएर हेर्ने भन गर्न पठाएर अनि त्यो डान्स पनि मैले नै जितेको क्या त्यति बेला पनि।
प्रोग्रामै गर्न पठाएर
त्यस्तो भएको थिएन, त्यो चाहिँ जस भर्खर सिद्धिएको थियो, पाउनु न भने विवाद भएको थियो।
अनि त्यति बेला नतिजा आइसकेको थिएन र?
अनि पछि ठिक छ त्यस्तो नपाउनेमा केही भएन भनेको त्यो सरहरूले चाहिँ हुनुपर्छ, हामीले नाम दर्ता गराइसकेका छौँ भनेर दुनियाँदार गरेर के के गर्नुभयो उहाँहरूले मिलाउनु भयो। अनि त्यो पार्टिसिपेन्ट भइयो, भइसकेपछि जुन नतिजा आयो म नै फर्स्ट भएको थिएँ कि त्यो डुएट डान्स नाचेको थियो हामी त्यो बेलामा चाहिँ 5 क्लास पढ्ने बेलामा।
ए भनेपछि त्यति बेला पनि जो नृत्य गर्ने ग्रुप चाहिँ थियो तपाईँको त्यहाँ पनि
ग्रुप पनि थियो त्यतिखेर स्थानीय, अब त्यो जे जानेका छौँ हामीले होइन, जे चिज देखिन्थ्यो जे चिज जानेको थियो त्यही। तर त्यो बेलामा पनि हामी अब जस्तो त्यस्तो फिल्मीहरू नृत्यहरू चाहिँ हुँदैन थियो, जस लाइभ नै गाउनु पर्थ्यो।
समूहहरू बनाएर चाहिँ
जस त्यतिखेरको टिपिकल फोक गाउँघरमा चलेका गीतहरू उनीहरूले गाउने गीतहरूमा चाहिँ हामी लाइभ नाच्थ्यौँ, त्यस्तो टाइपको थियो। अब प्युठानमा लगभग लगभग भर्खर भर्खर हो त्यो यो चिजहरू राम्रोसँग पुगेको होइन, धेरै पनि भएन, 2-4 वर्ष भयो होला सायद मेरो ख्यालमा।
त्यति बेला सायद एनटिभी मात्रै हेर्ने थियो,
त्यो टेलिभिजनको माध्यम भनेको एनटिभी मात्रै थियो, रेडियो नेपाल त थियो, थियो।
रेडियो नेपाल रेडियोमा। र सँगैको त्यति बेलाका दौतरीहरू कोही हुनुहुन्छ अहिले यो इन्डस्ट्रीमा?
दौतरीहरू अहिले त पछिल्लो चरणमा आउने भाइहरू सब धेरै आउनुभएको छ, कलाकार पछिको आउनुभयो।
पछिका चाहिँ
त्यो बेलाको दौतरी भनेको अब तपाईँको मेरै एकजना गुरु हुनुहुन्छ जोगेन्द्र केसी भन्ने दाई हुनुहुन्छ, अनि अर्को मेरो एउटा अङ्कल हुनुहुन्छ मणि थापा भन्ने, जो मेरो ऊ चाहिँ उहाँ अभिभावक भनौँ न, यो फिल्डमा मलाई डोराउने मान्छेहरू उहाँहरू हो। उहाँहरू चाहिँ हुनुहुन्छ कतै न कतैबाट। जस्तो मणि थापा भनेको अब तपाईँको म्युजिसियन हुनुहुन्छ अहिले, अनि उहाँको डान्स पनि नृत्य पनि त्यति नै राम्रो, उहाँले नै कम्पोज गर्नुहुन्थ्यो। अर्को त्यसपछि पाएँ मैले जोगेन्द्र दाई। म मेरो यति बेला भन्दाखेरि मैले अहिले जहाँसम्म पुगेको छु, जे सिकेको छु, अब उहाँको पहिलो then नै हो मलाई खुट्टा चाल्न सिकाउने मान्छे जोगेन्द्र केसी हुनुहुन्छ होइन। पछिल्लो चरणमा दाई लगभग लगभग फिल्ममा पनि कोरियोग्राफ गर्नुभएको उहाँले, स्कुलहरूमा कम्पिटिसनहरूमा धेरै जित्नुभयो। अहिले हामी सँगै काम गरेका छौँ, अहिले भर्खरै मात्र 3-4वटा गाना सँगसँगै हामीले काम गरेका छौँ। सायद आज बेलुका पनि मेरो सुटिङ चाहिँ त्यहाँ आउनुहुन्छ होला दाइ।
अनि जस्तो तपाईँलाई तपाईँका सँगैका दौतरी भन्दा नि पछिल्ला चरणका व्यक्तिहरू आइरहनु भएको छ त्यो क्षेत्रहरूबाट पनि बब्बु थापालाई नै एउटा मोडल पर्सन मानेर आउनेको सङ्ख्या पनि हुनुपर्छ धेरै नै।
त्यस्तो पनि हुनुहुन्छ, छ एकदम हुनुहुन्छ जिल्लाबाट।
र अब अहिले अब दाइको योजना के छ यस पछाडि? अब मोडलको रूपमा अलि बेसी देखिने या त निर्देशकको रूपमा अलि बेसी देखिने कस्तो योजना छ? अथवा यही क्षेत्रमा मात्रै अब निर्देशन गरिरहने या त यसलाई अलि भास्ट कस्तो योजना बनाउनु भएको छ?
होइन, यो चिज भने यो एकदमै ठुलो चिज नै रहेछ वास्तवमा जाने भने होइन, जति भित्र गयो त्यति उ छ होइन। अब क्रिएसनका कुराहरू यहाँ अब निर्देशक एज अ निर्देशक काम गर्ने हो भने आज एउटा काम गऱ्यो भोलि त्योभन्दा अलि बेटर गर्न पाए हुन्थ्यो, नयाँ चिज दिन पाए हुन्थ्यो भन्ने कुराहरू अनेक छ। अब त्यस्तै गरेर मोडलको कुरा गर्ने हो भने मोडल त एज अ म आफूले गर्दा अरूले गराउँदा, म आफूले गर्नुभन्दा आफूले आफूलाई गराउँदा पनि कति गरियो भने, तर अरूले गराउँदाखेरि मजा छुट्टै होइन, सजिलो हुने। तर निर्देशकको काम चाहिँ अलिक गाह्रै काम हो, एउटा क्रिएटिभ पर्सन बन्न गाह्रो नै रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
सबै कुरालाई ह्यान्डल पनि गर्नु पऱ्यो।
सबै कुरा गर्नु पऱ्यो अनि त्यत्तिकै काम पनि त्यही अनुसार दिनु पऱ्यो। जसरी मार्केटमा जुन हिसाबको कामहरू भइरहेछ त्यो चिजहरू कामहरू औलाउँदै त्योभन्दा फरक दिन कोसिस गर्ने चाहिँ पक्कै नै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ च्यालेन्जिङ चाहिँ पक्कै छ।
यो सङ्गीत क्षेत्र अलिकति अब धराशायी बन्दै गइरहेछ भन्ने कुराहरू पनि छन्, तर निर्देशकका लागि त आर्थिक हिसाबले पनि त्यति धराशायी स्थिति छैन, के छ?
त्यो पनि हो होइन। अब त्यो चिज त्यो धराशायी हुनु हामीलाई पनि असर पक्कै पनि पर्छ होइन, किनभने एउटा धराशायी हुनुभन्दा बित्तिकै तपाईँको त्यो प्रडक्ट राम्रो बन्नु नबन्नुमा पनि डिपेन्ड हुन्छ होइन। त्यसको रिटर्न भएन भने भिडियोमा पनि देखिन्छ नि त्यो चिज त होइन। हामीले गर्न सकेको चिज, हामीले गर्न खोजेको काम हरेक चिजमा कम्प्रोमाइज हुँदै आउने नै हो त्यो चिज त पार्छ नै पक्कै पनि।
आर्थिक कुराले हरेक ठाउँमा असर पार्छ।
अब त्यो गहिरेर बुझ्ने हो भने त्यो चाहिँ छ नै, त्यो देखिन्छ नै। अब हिजो हुने काम र आज हुने काममा जस्तो मैले देखेको अनुसार चाहिँ माथि माथि एक हिसाबले टेक्निकली हिसाबले कामहरू हुँदै गइरहेछ राम्रो, तर गहिराइमा गएर बुझ्यो त्योभन्दा माथि नै हुनुपर्ने हो, हरेक दिन माथि हुनुपर्ने। त्यो चिज चाहिँ असर गरेको मलाई लाग्छ त्यही चिज हो, मार्केट अलिकति खस्किएर हो कि सङ्गीतको।
जस्तो नेपाली चलचित्र क्षेत्रमा केही कुराहरू अपग्रेड हुँदै गएका छन् भन्ने खालको एउटा एनालाइसिस पनि भइरहेको छ, त्यो देखेका पनि छौँ कि प्रगति केही चेन्जेस पनि भएको छ। लोकदोहोरीको भिडियोमा चाहिँ के छ, प्रगति भएको छ कि विकृतिहरू आएको छ कि कस्तो लाग्छ तपाईँ एउटा निर्देशकको हिसाबले भन्दा पनि अझ माथि उठेर हेर्दाखेरिमा
यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने भिडियोहरूमा चाहिँ राम्रै देखिन्छ, सबै चिज राम्रो अपग्रेड हुँदै जानुभएको छ, सबैले राम्रो गर्नुभएको छ होइन।
अहिलेको अवस्था?
तर यो गीत सङ्गीत नै अब हामीलाई दिने गीत कस्तो छ, पहिलो कुरो सिर्जना कस्तो भएको छ होइन, त्यो चिजहरूमा एक दुईवटा विकृतिहरू नभएका होइन छन् नै एकदमै। अब त्यो चिजहरूलाई मैले हातै हालेको छैन, टच पनि गरेको छैन होइन। देखिन्छ त्यो चिजहरू सिर्जनाहरू एकदमै अब अलिक भल्गर टाइपकोहरू गीतहरू पनि मार्केटमा चलिरहेको छ। अनि ती चिजले बढी अलि कतै कतै लाग्छ, प्रायोरिटी पाएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिजलाई चाहिँ अलिकति उठाउनु पऱ्यो संस्थाहरूले चाहिँ होइन। त्यो चिजले गर्दाखेरि राम्रो चिज ओझेलमा पर्ने ओझेलमा परेको देखिन्छ होइन, छ देखिन्छ त्यो चिज पक्कै पनि देखिन्छ होइन। सुधारको लागि चाहिँ अब सबैले पहल गर्नुपर्ने हुन्छ, यो चिज देखिन्छ।
कुनै निश्चित त्यस्तो संस्थाहरूले पहल गर्दै हुन्थ्यो भन्ने लाग्छ?
होइन त्यही त, अब यो चिज कहाँबाट निस्केको छ होइन, त्यसलाई चाहिँ त्यो हुन्छ नि अब एउटा संस्थाको दायरामा राखेर हुन्छ कि जस्तो लोकदोहोरी प्रतिष्ठानका कुराहरू छन् होइन, हरेक चिजहरू छ नि त। यो चिजलाई एउटा सङ्घ संस्थामा उ गरेर होइन आबद्ध भइसकेपछि त्यो कलाकार त त्यहाँ आबद्ध बनाएर होइन तिनले के गर्न सक्ने कति गर्न सक्ने अलिकति त्यो हो अभिभावक संस्थाले चाहिँ यो चिजलाई चाहिँ गार्जेनको रूपमा चाहिँ हेरिदिनु पऱ्यो।
अभिभावक संस्थाहरूले चाहिँ अलिकति हेरिदिनु पर्यो, अहिलेसम्म त्यो भएको छैन।
मलाई लाग्छ भएको छैन, किनभने त्यो चिजहरू आइराखेकै छ कि फाटफुट आइराखेको छ। त्यो फाटफुट आउनेले धेरै काम जस्तो राम्रो चिजलाई पनि गरिदिरहेको जस्तो मलाई त्यो महसुस हुन्छ।
दाइको तर्फबाट त्यस्तो तिनी कुराहरूमा कसरी के गर्नु, जस्तो कहिलेकाहीँ आउँछन् होला माग अलिकति अलिक भल्गर खालको गर्नु पऱ्यो, अलिक ग्ल्यामर खालको गर्नु पऱ्यो, त्यो भन्ने प्रस्तावहरू पनि आउँछन् होला, के गर्नु?
आउँछ आउँछ आउँछ, एकदमै आउँछ त्यो चिजहरू। गानाहरू मार्केटमा त्यो नआएको हामी कहाँ पनि धेरैचोटि आउँछ, तर हामीले चाहिँ जस्तो एकताबाट चाहिँ हामीले त्यो चिजलाई टच गरेको छैन है। किन एकचोटि गाना सुनिन्छ, गाना सुनेपछि यो चिजले असर गर्छ गर्दैन त्यो बुझेर मात्र काम गर्ने चाहिँ आउँछ, नआउने होइन, आउँछ, एकदमै आउँछ।
अन्य सवालमा प्रविधिको कुरामा देखि लिएर अन्य कुरामा त जस राम्रै विकास भएको छ अहिले।
एकदम एकदम राम्रो प्रविधिकोमा चाहिँ, किनभने हरेक जस्तो भनौँ न टेक्निसियनदेखि लिएर टेक्निकली कुराहरूमा जस्तो क्यामेरा डिपार्टमेन्टदेखि ल्याएर हरेक चिजमा अपग्रेड भएको छ, राम्रो छ होइन। त्यो हिसाबले हेर्दाखेरि लोकदोहोरीमा यत्तिको फड्को मार्नु मलाई राम्रै जस्तो लाग्छ। मैले हिजोको दिनदेखि देखेको भिडियो र अहिले आफै आएर इन्भल्भ भएर काम गर्दा भिडियो, हिजोको दिनमा तपाईँले मैले त्यो बेलामा गर्दा पनि डाइरेक्सन गर्दा सुरुमा डाइरेक्सन गर्दाखेरि तपाईँको लगभग भनौँ न, हुन त त्यो बेलाको पैसा पनि त्यो हो, 15,000मा तपाईँको हामीले पुरा होल टोटल कम्प्लिट गर्नु पर्थ्यो होइन। अनि
अहिले कति छ दाइ ठ्याक्कै एउटा सामान्यतया सालखाल
होइन अहिले भिडियो हेर्नु न मार्केटमा साला तपाईँको 1 लाख 1.5 लाख 2 लाख पनि अब तपाईँको खर्चिएकै छ मान्छेहरूले भएको छ।
भएको छ,
त्यो चिज हुनु अब एउटा भिडियोको लागि राम्रो हो मलाई लाग्छ, मेकिङ हुनुपर्ने हो।
त्यतिसम्म हुनुपर्छ। इन्डस्ट्रीले धान्छ फेरि त्यो कुराहरू धान्न
त्यो चिज अलिकति अप्ठ्यारो देखिन्छ, किनभने त्यो रिटर्न नहुँदा त उहाँहरूलाई त त्यो भिडियो बनाइसकेपछि उहाँलाई रिटर्न के त होइन।
नहुँदाखेरि
गीत चल्ने भने एउटा सिङ्गर चल्ने हो। ल अब यहाँ अर्को अरू अरू धेरै धेरै कुराहरूको विवाद छ कि यहाँ देखिन्छ। यहाँ अब कसले पैसा कति लगाउने, अब पैसा लगाउने मान्छेहरू नयाँ आइरहेछ होइन। अब उहाँहरूले चाहिँ गर्दाखेरि चाहिँ पैसा लगाउँदाखेरि चाहिँ आउने मान्छे कस्तो आउने, के गर्ने, भिडियो अब गीत सङ्गीत कस्तो गर्ने भन्ने कुरो त्यो चिज चाहिँ अलिकति त्यसलाई पनि अलिकति हेर्नु, त्यसलाई पनि हेरिनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यो चिजले पनि फेरि बचाइराखेको जस्तो लाग्छ फेरि हेर्नुहोस् है इन्डस्ट्री, किनभने मलाई लाग्छ अब त्यही चिज हो भने एउटा सिङ्गरले गीत गाइसकेपछि आफूले गीत गाएर एल्बम निकालिसकेपछि त्यो भिडियो गर्न सक्ने क्षमता रिटर्न छैन।
छैन।
भोलि एल्बम चल्दियो भने उहाँहरूले स्टेज पाउनु होला होइन, रिटर्न त्यताबाट होला, चल्दैन भने त गइगयो भिडियो। अब त्यो हरेक कुराहरू देखिन्छ त्यस्तो चिजहरू। अब भिडियो गर्नलाई उहाँहरूले कमसेकम एउटा सेफ्टी अपनाउनु त त्यो चिज देखिन्छ क्या लगानीकर्ताहरू।
अब जस्तो गीत सङ्गीत गीत गाउने गायक गायिका अनि रचनाकारहरूलाई एउटा रोयल्टीको व्यवस्था हुनुपर्छ भन्ने मागहरू पनि भएको छन्, केही अब प्रयोग पनि सामान्य किसिमका भइरहेको जस्तो छ। भिडियो निर्देशकलाई अनि मोडलहरूलाई अब त्यस्तो केही देख्नु भएको छ भोलिको लागि एउटा भविष्यको सुनिश्चितताका लागि केही छ?
त्यस्तो कस्तो भने अब यो चिज भविष्यमा चाहिँ भवितव्य होला, हुँदा राम्रो भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ मलाई त्यस्तो चाहिँ होला अब त्यही भाग पाउनुपर्ने चिजहरू जो जो छन् होइन, यसमा इन्भल्भ हुने मान्छेहरू हुनुहुन्छ जो जो उहाँहरूले पाइदियो भने त्यो चिज अगाडि बढ्ने हो। त्यसपछि जो हकदारहरू हुन्छ त्यसपछि होस् भन्ने कुरो हुने हो होला। बिस्तारै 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 यो चिजको पनि विकास होला, आत्तिनु भएन।
अनि यो भिडियो निर्देशकहरू खास गरेर लोकदोहोरी क्षेत्रमा अन्य क्षेत्रका निर्देशकहरू अलि मिलेको जस्तो पाउँछौँ हामी, अलि राम्रो खालको एकता पनि हुन्छ, तर लोकदोहोरी क्षेत्रका निर्देशकहरूबिच अलि मनमुटाव बढी छ, त्यो हामीले देख्न पनि पाउँछौँ, भइरहेको पनि त्यही छ हो।
हजुर, तपाईँले भन्न खोजेको मैले बुझेँ होइन। यो चिज चाहिँ अब यस्तो हो, अब म आफ्नो पर्सनल कुरा गर्छु होइन, मेरो हुँदा मेरो कसैसँग पनि त्यस्तो नराम्रो व्यवहार छैन, कसैलाई पनि मैले त्यस्तो किसिमको उसले हेर्दिनँ पनि। म एउटा कम्प्युटर कसैलाई मान्दैन, भर्खर उ गरेर आएको मान्छे जस्तो लाग्छ आफूलाई चाहिँ होइन। अब हिजो देखिआएको जो राम्रोसँग काम गर्दै आउनु भएको छ अहिलेसम्म, अब मलाई लाग्छ त्यो देखिन्छ अब मार्केटमा त्यो चिज चाहिँ यस्तो मिल्नुहुन्न भन्ने, तर भित्रबाट हेर्ने हो भने चाहिँ अब त्यो जसले लिने अब हुनसक्छ र त्यो चिज चाहिँ जसले लिने हो उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
चाहिएको खण्डमा एकता हुनसक्छ
जस्तो ममा चाहिँ त्यस्तो चिज देखिँदैन, मबाट चाहिँ मैले मेरो सबैसँग भाइचारा राम्रै छ सबै निर्देशकहरूसँग होइन।
छैन, त्यो होस् पनि हामी सबैको चाहना पनि कामना पनि त्यही छ। नेपाली लोकदोहोरी क्षेत्र र खास गरेर भिडियोमा एउटा खालको एउटा कायापलट नै होस् भन्ने सबैको चाहना पनि छ दर्शकहरूको। अन्तिममा जाँदा जाँदै यो बिन्दास गफमा आम दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ दाइ?
मैले धन्यवाद दिन चाहन्छु बिन्दास गफ यहाँ जुन अनलाइन हुनुहुन्छ होइन, यहाँहरूलाई मेरो दुई चारवटा कुराहरू यसरी राख्न पाएँ होइन। दर्शकहरूलाई यो लोकदोहोरी फिल्ड जुन छ यो म्युजिक फिल्डमा होइन, फिल्डलाई राम्रो चिजलाई एक्सेप्ट गरिदिनुहोस् होइन, राम्रो चिजको राम्रो कमेन्ट दिनुहोस् होइन, नराम्रो चिजलाई भर्सक यसलाई चाहिँ मलाई लाग्छ इग्नोर गर्दै राम्रो जस्तो लाग्छ होइन। नराम्रो चिजको नराम्रै ऊ आउँछ। दर्शकहरूमा यही भन्न चाहन्छु, लोकदोहोरीलाई माया गरिदिनुहोस्।
हस्, thank you.
हस्, नमस्ते।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।